युएई भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले विश्वकप लिग 2 अन्तर्गत भोलि अमेरिका र युएईसँग अन्तिम खेल खेल्दैछ। जारी सिरिजमा अहिलेसम्म जितविहीन नेपालको निराशाजनक खेलले एक दिवसीय मान्यतामा समेत संकटको बादल लागेको छ। लिग 2मा नेपालले अब 17 खेल खेल्न बाँकी छ। अङ्कगणितीय हिसाबलाई हेर्ने हो भने नेपालको ओडीआई मान्यता जोगाउनका लागि आगामी यात्रामा भर पर्नेछ। तर टेस्ट टोलीको सपना पछ्याइरहेको नेपाली टोलीको अहिलेको प्रदर्शनले भने नेपालको ओडीआई मान्यता पनि संकटमा पर्ने देखिएको छ। जारी सिरिजमा नेपालले पहिलो खेलमा अमेरिकासँग 106 रनले पराजित भएको थियो। अमेरिकासँगकै दोस्रो खेलमा 4 विकेटको हार बेहोरेको थियो। युएईसँग पहिलो खेलमा 5 विकेटको हार भोगेको नेपालले सिरिजको अन्तिम खेल भोलि खेल्दैछ। सो खेलपछि नेपालको युएई भ्रमण सकिनेछ। लिग 2मा नेपालले कुल 36 खेल खेल्नेछ। नेपालले टी20 विश्वकप छनौटमा उत्कृष्ट प्रदर्शन गर्दै विश्वकपमा छनौट हुँदै आफ्नो खेल कौशल देखाए पनि एक दिवसीय छनौटमा भने लय नै हरायो। नेपाली खेलाडीहरूमा ब्याटिङ, बलिङ र फिल्डिङमा समेत कमजोरी देखिएका छन्। त्रिकोणात्मक सिरिजमा लगातार तेस्रो हारसँगै नेपाल पुनः लिग 2 को कठिन यात्रामा धकेलिएको छ। अमेरिका विरुद्धको दोस्रो खेलमा टोलीको कमजोर फिल्डिङ हारको कारण बन्यो। सुरुवाती खेलको तुलनामा ब्याटिङमा सुधारिएको प्रदर्शन गरेको नेपाली टोलीको मध्यक्रम कमजोर देखियो। पावर प्लेमा टिक्न नसक्नु र डेथ ओभरमा आक्रामक पारी खेल्न नसक्नु नेपाली टोलीको हारको प्रमुख कारण बन्दै आएको छ। जारी सिरिजमा आशा गरिएका ललित राजवंशी विकेटविहीन छन् भने कुशल भुर्तेल रन र विकेट दुवैमा संकटमा छन्। उता टोलीका अनुभवी खेलाडी करण केसी, सोमपाल कामीको प्रदर्शन प्रशंसा योग्य छैन। व्यक्तिगत प्रदर्शनमा कप्तान रोहित पौडेलले युएई विरुद्ध शतक प्रहार गर्दै ओडीआईमा 2 शतक बनाउने पहिलो खेलाडी बने। यद्यपि सो खेलमा पनि नेपालले जित हात पार्न सकेन। लिग 2मा 19 खेल खेलिसकेको नेपालले मात्र 5 खेलमा जित निकाल्दा 12 खेलमा हार भोगेको छ। 2 खेलमा भने अङ्क बाँडेको छ। 5 खेलको जित र 2 खेलमा अङ्क बाँडेपछि नेपाली टोली 12 अङ्कका साथ तालिकाको सातौं स्थानमा छ। अर्थात् पुच्छरबाट नेपाली टोली दोस्रो स्थानमा छ। नेपालसँगै समान 19 खेल खेलेको युएई 4 खेलमा जित र 14 खेलमा हार भोग्दै 8 अङ्कमा अङ्क तालिकाको पुछारमा छ। 18 खेलमा जित र 6 खेलमा हार भोगेको अमेरिका 36 अङ्कमा तालिकाको शीर्ष स्थानमा छ। युएईमा जारी सिरिजमा लगातार 3 खेलमा हार भोगेपछि नेपाललाई सिधै विश्वकप छनौट खेल्न र एक दिवसीय मान्यता जोगाउन पनि कठिन पर्ने देखिएको छ। यसअघि पनि नेपालको ओडीआई मान्यता संकटमा परेको समयमा मोन्टी देसाई मुख्य प्रशिक्षकको रूपमा आएर नेपाललाई नयाँ बाटो देखाएका थिए। देसाईको विदाई र स्टुअर्ट लको आगमनपछि नेपाली टोलीको आगामी यात्रा सहज बन्ने देखिए पनि लिग 2 यात्रा थप कठिन बन्दै गएको छ। विश्वकप लिग 2 2023, 24, 27 यात्रा नेपालले घरेलु मैदानबाट सुरु गरेको थियो। घरेलु मैदानमा नामिबियासँगको पहिलो खेलमा नेपाल 4 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा नेदरल्यान्ड्सलाई 9 विकेटले हराएको नेपालले सिरिजको तेस्रो खेलमा नामिबियासँग 2 विकेटले हार भोगेको थियो। सिरिजको अन्तिम खेलमा नेपाल नेदरल्यान्ड्ससँग 8 विकेटले पराजित भएको थियो। ओमान र क्यानाडा सम्मिलित सिरिजमा नेपाल क्यानाडासँग 103 रनले तथा दोस्रो खेलमा 5 विकेटले हार बेहोरेको थियो। ओमानसँग पहिलो खेलमा 1 विकेटको हार भोग्दा दोस्रो खेलमा भने अङ्क बाँड्यो। अमेरिकाको डालासमा भएको स्कटल्यान्ड र अमेरिका सम्मिलित सिरिजको पहिलो खेलमा अमेरिकासँग 3 विकेटले पराजित भएको नेपालले दोस्रो खेलमा स्कटल्यान्डलाई 5 विकेटले हराएको थियो। तेस्रो खेलमा अमेरिकासँग 37 रनले पराजित हुँदा स्कटल्यान्डसँग अङ्क बाँडेको थियो। स्कटल्यान्डको डुन्डीमा भएको नेदरल्यान्ड सम्मिलित सिरिजमा नेपालले घरेलु टोलीलाई 1 विकेटले हराएको थियो। दोस्रो खेलमा नेदरल्यान्डलाई 5 विकेटले तथा स्कटल्यान्डलाई 2 रनले पाखा लगाएको थियो। अन्तिम खेलमा भने डच टोलीलाई 16 रनले हराएको थियो। लिगको 19 खेलमा 5 खेलमा जित र 12 हार र 2 खेलमा अङ्क बाँडेको नेपाल 12 अङ्कमा सातौं स्थानमा छ। नेपालले ओडीआई मान्यता कायम राख्न कम्तीमा शीर्ष 5 स्थानमा रहनुपर्ने हुन्छ। वर्तमानमा 12 अङ्कको साथ सातौं स्थानमा रहेको नेपालले बाँकी 17 खेलमा राम्रो प्रदर्शन गर्नु आवश्यक छ। 2074 सालमा नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेर इतिहासमै सबैभन्दा ठूलो सफलता हात पारेको थियो। नेपालसँगै स्कटल्यान्ड, युएईले पनि आइसिसीको ओडीआई मान्यता पाएका थिए। नेपालले सन् 1996मा आइसिसीको एसोसिएट राष्ट्रको मान्यता पाएको थियो।
एक दिवसीय मान्यता पाउनु भनेको नेपाल जस्तो देशको लागि क्रिकेटमा निकै ठूलो उपलब्धि बनेको थियो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले वार्षिक 7 देखि 8 करोड रुपैयाँसम्म बजेट छुट्याएको हुन्छ, जसले स्तरीय प्रशिक्षक, अभ्यास भ्रमण, खेलाडीको भत्ता, सुविधा, नियमित प्रशिक्षणको लागि नेपाललाई आर्थिक सहजता दिँदै आएको छ। यस्तै अन्तर्राष्ट्रिय प्रतियोगिता निकै कम खेल्ने नेपालका लागि नियमित रूपमा ठूला प्रतियोगिता विश्व cricket league championship, intercontinental cup जस्ता प्रतियोगिता खेल्ने ढोका खुलेका थिए। एक दिवसीय मान्यता पाउँदैमा नेपालले अस्ट्रेलिया, भारत, इङ्ल्यान्ड, दक्षिण अफ्रिका, पाकिस्तान र न्युजिल्यान्ड जस्ता राष्ट्र विरुद्ध खेल्न पाउने होइन, किनकि उनीहरू पूर्ण रूपमा टेस्ट मान्यता प्राप्त टिम हुन्। नेपाल एसोसिएटका तर्फबाट एक दिवसीयमा मात्र प्रवेश गरेको छ। अब टेस्ट राष्ट्रको सपना बुनिरहेको नेपालका लागि जारी विश्वकप लिग 2 को प्रदर्शनले निराश बनाएको छ। विश्वकप लिग 2 बाट शीर्ष टिमहरू विश्वकप क्वालिफायर हुँदै शीर्ष टिम सन् 2027 को एक दिवसीय विश्वकप छनौट प्रतियोगितामा छनौट हुन सक्नेछन्।